मिडिया ट्रायल र प्रायोजित हल्ला भ्रष्टाचार गर्नेहरूको छटपटी हो, गृहमन्त्री सुदन गुरुङ। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नु भएको छैन भने फलो गरेर जोडिनुहोला। अब लागौं समाचारतिर।
जसले अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन, पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन, त्यस्तो उठेको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन अगाडि
गृहमन्त्री सुदन गुरुङले आफूमाथि लागेका आरोप र सञ्चार माध्यममा आएका समाचारहरू प्रायोजित हल्ला भएको दावी गरेका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत उनले भ्रष्टाचारीहरू डराएर यस्तो भ्रम फैलाएको दावी गरेका हुन्। व्यवसायी दीपक भट्टसँग जोडिएको स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा आफ्नो सेयर रहेको कागजात सार्वजनिक भएपछि चौतर्फी राजीनामा र छानबिनको माग उठिरहेका बेला गृहमन्त्री गुरुङले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले राष्ट्रको ढुकुटी लुट्नेहरू विरुद्धको कारबाही भने नरोकिने स्पष्ट पारेका छन्। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन्, उनीहरू आज डराएका छन्, गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला र केवल उनीहरूको छटपटी मात्र हो। उनले आफू विरुद्ध नियोजित रूपमा लागिएको भन्दै असन्तुष्टि समेत पोखे। कारबाही रोकिँदैन, डगमगाउँदैन। उनले थपे, दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यतिको दुःख गरेर लागेको देखिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट सरकारको नेतृत्व गरिरहेका गुरुङमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायीसँग साझेदारी गरेको आरोप लागेपछि प्रतिपक्षी दल लगायतले संसद र बाहिर राजीनामा माग गरिरहेका छन्। दर्शकवृन्द, सुदन गुरुङले न कसैको हत्या गरेका छन्, न कसैलाई लुटेका छन्। मात्र उनीले स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा आफ्नो सेयर रहेको बताएका छन्। अब यसलाई तपाईहरू अपराध मान्नुहुन्छ या के मान्नुहुन्छ? मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै गृहमन्त्री सुदन गुरुङलाई तपाई के भन्न चाहनुहुन्छ?